सम्पूर्णमा नमस्कार। मेरो नाम राब्गे राई र म आज आइजिजिएफ इण्डियन गोर्खा जनशक्ति फ्रण्टको पक्षबाट यस प्रेस गिल्डबाट हजुरहरूलाई एउटा प्रेस वार्ताको निम्ति म अघि आइरहेको छु है, विज्ञप्तिको निम्ति। त्यो के हो भन्दाखेरि अस्ति भर्खरै मात्र यो जब गोर्खे हाटको जुन चाहिँ कतिवटा कुराहरू चल्दै थियो है, त्यसै समयकै अघि पछि हाम्रो नगर अध्यक्षको एउटा प्रेस वार्ता, प्रेस मिट भएको थिएछ। अनि मैले चेयरम्यान साहबको उहाँको त्यो प्रेस बाइट हेर्दाखेरि त्यहाँनिर धेरै गोर्खेहाटको उहाँहरूले कुरा गर्नुभयो र म आज यो गोर्खेहाटको कुरा गर्न आएको होइन, किनभने त्यसको समूह अर्कै छ, उहाँहरूले त्यसको कुरा राखिसक्नु भएको छ। र आज म किन आएको भन्दाखेरि त्यो विज्ञप्तिको अन्तमा जुन चाहिँ हाई राइज बिल्डिङ, फेरि यो हाई राइजकै इस्युज मुद्दा विषयमा पनि एक दुईवटा उहाँले कुरा राख्नु भएको रहेछ है। र म त्यस विषयमा चाहिँ आज यहाँनिर केही कुराहरू राख्न आएको र सन्दर्भको निम्ति
अब तपाईँको कार्यकालमा
हजुरहरूलाई म एउटा सानो नोट उहाँको चेयरम्यान साहबको म नोट सानो यो भोइस नोट म सुनाइरहेको छु है, सुन्नुहोस् है, सन्दर्भको निम्ति मात्र।
अब तपाईँको कार्यकालमा आइसकेपछि यसलाई बहुतलेलाई अब फर्दर चाहिँ अब रोक विराम लगाउन सकिन्छ कि या यो माथि केही तपाईँहरूले सोच्नु भएको छ कि?
एकदमै। अब यहाँदेखिको उपरान्त हामीले दिएको पनि छैनौँ र दिने पनि छैनौँ। र जति पनि भएको थियो प्रिभियस चेयरम्यान साहब रितेश पोर्तेलज्यू जब चेयरम्यान साहब चेयरम्यान हुनुहुन्थ्यो त्यो टाइममा पनि थियो र त्यो त्यतिकै छ, झर्छ ती छ। त्यहाँदेखिको उपरान्त हामीले दिएको कुनै रेकर्ड छ भने हामीले रोकेको छौँ, हामीले नोटिस पठाएको छौँ, तपाईँहरूले त्यो पनि चेक गरिदिनुहोस्। हामीले नोटिस पठाएर रोकिदिएको छौँ, कतिवटा भवन छ रोकिदिएको। तर हामी चाहिँ के छ, म विशेष यही भन्न चाहन्छु।
अनि यो सन्दर्भको निम्ति मात्रै है। र उहाँले भन्नुहुँदै थियो कि जति पनि उहाँले भन्नुहुँदै थियो यो नाइन्टिजदेखिको धेरै यो यस्तो खालके अवैध निर्माणहरू चलिरहेको थियो। अनि जब उहाँभन्दा अघि रितेश पोर्तेलज्यू जब चेयरम्यान हुनुहुन्थ्यो उहाँको कार्यकालमा चाहिँ यो भएको कुराहरू, यो जति पनि अवैध निर्माणहरू छ, बहुतले भवनहरू छ, यो उहाँको टाइममा भएको, रितेश पोर्तेलज्यूको समयमा भएको, मेरो समयमा भएको छैन, हामीले यसमाथि काम गरिरहेको छौँ भन्ने कुरा गरेछ। र सायद गर्दै पनि होला, तर यसमा फेरि प्रश्न पनि उठ्छ। र म आज के प्रश्न लिएर आएको छु भन्दा चेयरम्यान साहबलाई म यहाँबाट के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईँले भन्नु त भयो मेरो समयमा भएको छैन भनेर, तर मेरोमा एक दुईवटा यस्तो फोटोजहरू छ, यो अब सबुतहरू छ जसमा चाहिँ यो तपाईँकै समयमा हाई राइज बिल्डिङहरू अहिले पनि निर्माण भइरहेको छ, अवैध निर्माणहरू भइरहेको छ भन्ने यो कतिवटा मैले प्रुफ्स लिएर आएको छु। यो भयो एउटा बिल्डिङ, यो मोहित लाइनको छेउमा हो। यो भयो अर्को बिल्डिङ, तपाईँको कार्यकालमा तपाईँभन्दा अघि निर्माण हुनु थालेको हो रितेश पोर्तेलजीको समयमा, तर निर्माणधीन थिए। तर यो जुन चाहिँ हाई राइज बिल्डिङ छ यो त तपाईँको निर्माण भइसकेर पनि अहिले सञ्चालन पनि भइसक्यो, यो त तपाईँकै कार्यकालमा हो साहब है। अनि यो अहिले मात्र यहाँनिर हाई राइज एउटा इस्युज हुँदैछ है। यो अर्को निर्माणधीन बिल्डिङ, यसमा रोक भएको छैन, काम धमाधम चलिरहेको छ है। यो कहाँ हो? यो मेरो रिसोर्ट अहिले पनि धमाधम काम चलिरहेको छ, यो कसको कार्यकालमा हो? अहिलेको यो रिसेन्ट फोटो, अघि म आउँदै गर्दा मात्रै खिचेको फोटो हो। अनि यही तपाईँको के भन्छ मेरो रिसोर्टकै अर्को अचम्मको कुरो के छ भन्दाखेरि यहाँनिर झोडा खाइदिएको छ, यहाँ हेर्नुहोस् झोडा खाइदिएको छ, कति साँघुरो बनाएको छ। अन्त यस्तोको कम्प्लेन हुँदा हुँदा पनि अहिले मजाले धमाधम काम भइरहेको छ त। अनि फेरि आएर तपाईँले एकदमै विथ फुल कन्फिडेन्स मेरो समयमा भएको छैन भन्नुहुँदैछ। अन्त यो कुरा चाहिँ मलाई नपचेको नि, हामी सम्पूर्णलाई नपचेको, अचम्म लागेको। अब यत्रो यहाँनिर काम चल्दैछ, कतिवटा त तपाईँकै कार्यकालमा काम चलेर सञ्चालन पनि सुरु भइसक्यो, यहाँनिर। अन्त अहिले पनि हामीले मेरो समयमा चाहिँ होइन भन्नुहुन्छ ढुक्कैले। यस्तो कतिवटा तपाईँहरूले झुट नबोलिदिनुहोस् न भनेको नि। अन्त त्यति मात्रै होइन, म्युनिसिपालिटी बोर्डबाट त्यस्ता 44 भवनहरू विरुद्ध नोटिस पठाएको थियो, 44वटा भवनहरू, अवैध निर्माणहरू, अनि यो चाहिँ कहाँ पुग्यो? नगरपालिकाले यसमाथि कारवाही गर्दैछ? यो जति पनि अवैध निर्माणहरू छ, यो निर्माणहरू विरुद्ध केही कारवाही गर्नुभएको छ, रोक लाउनु भएको छ? धमाधम काम चल्दैछ यसमा त, अधिकतर रूपमा त यहाँ त धमाधम काम चल्दैछ। अन्त कसरी तपाईँले भन्नुहुन्छ मेरो कार्यकालमा मैले दिएको छुइनँ, मेरो कार्यकालमा भएको छैन? अन्त तपाईँले मजाले दोस्याउनु हुँदैछ 90sदेखिको। फेरि पनि भन्दैछु, 90को दशकदेखिको अनि तपाईँभन्दा अघि अघि धेरै अघिसम्म पनि अवैध निर्माणमा कसैले पनि रोकथाम गरेन। तर तपाईँभन्दा एक अगाडि तपाईँको प्रेडेसेसरहरूले जब त्योमा अवैध निर्माणमा रोक लाउन थाल्यो, अनि यहाँबाट यहाँनिर एउटा मजाको कुरा पनि छ है, हुन त यो अलिकति इन्टर रिलेटेड हो। त्यही अवैध निर्माणमाथि काम गर्दाखेरि नै हाम्रो पार्टी, त्यसताक हाम्रो पार्टीको बोर्ड पनि ढलेको है। अनि तपाईँ आउनुभयो, तपाईँ आएपछि चाहिँ रोकथाम किन गर्नु हुँदैन र यो अवैध निर्माणहरूमाथि तपाईँले किन कारवाही गर्नु हुँदैन? नोटिस पठाउनु भयो तर नोटिसको उल्लङ्घन भयो भने कोर्टको ढोका किन घटघटाउनु भएको छैन भन्ने कुराहरू मलाई अचम्मै लागेको नि त। दार्जिलिङ सहर अहिले यस्तो सिकिस्त छ। अस्ति भर्खरै मात्रै हामी भरत तामाङज्यू अनि म स्वयंले अनि यहाँनिर कतिवटा भिडियोजहरू आइरहेको छ जसमा चाहिँ सहर कतिको बेहाल छ, पानी पर्दाखेरि ड्रेनेज ठिक छैन, बाटोहरू उक्किरहेको छ, अमृत जल परियोजनाको काम गरेर त्यहाँनिर सठिक ढङ्गले त्यो मर्मती भएको छैन। त्यस्तोहरूतिर तपाईँको आँखा जाँदैन, तर तपाईँको आँखा जान्छ गोर्खे हाटमा। र ठिकै छ, त्यो कुरालाई म छुँदिनँ, तर तपाईँ नगर अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँले नगरको यो कतिवटा कुराहरू हेर्न पर्छ। बुनियादी समस्या मैले मेरो अघिको उसमा पनि मैले भनेको थिएँ भिडियोमा कि डेभलपमेन्ट भनेको, विकास भनेको ठुल्ठुलो बिल्डिङ निर्माण गर्नु मात्रैलाई विकास भन्दैन। विकास भनेको बुनियादी कुराहरूलाई लिएर बुनियादी कुराहरू चाहिँ सठिक ढङ्ग होस् न, दिनहुँ मान्छेले जनसाधारणले उपयोग गर्ने कुराहरूप्रति ध्यान दिनुपर्छ भनेको हौँ हामीले। अन्त योपट्टि त तपाईँले कुरा गर्नु हुँदैन। अहिले भर्खरै मेरो यो फोनमा एउटा भिडियो छ जसमा चाहिँ त्यहीँ नगरपालिकाकै अफिस अगाडिको रोडको कन्डिसन यति साह्रो बेहाल छ, त्यहाँनिर यति मुठा फलमको पाइप निस्किरहेको छ, अनि गाडी चल्दाखेरि त्यहाँनिर ट्रेन चल्दाखेरि त्यो ठक ठक बज्छ नि, त्यस्तो बज्दैछ। त्योपट्टि तपाईँको कान र आँखा जान्दैन त। यो कतिवटा कुराहरू तपाईँहरूलाई मैले भन्नु आएको। अनि राम्रोसँगले अब तपाईँहरूले स्वयंले भन्नुहुन्छ विपक्षीले भनेको हामीले गल्ती देखाइदिने काम हो, तर गल्ती देखाइदिँदा त्यो गल्तीप्रति इमिडिएट एक्सन लिनुहोस् न। तपाईँले त त्यहाँनिर त एकदमै खिसी पाराले सार्कास्टिक कुराहरू गर्नुहुन्छ, फेरि कथनीमा अर्कै करनीमा अर्कै। म फेरि पनि घुमेर आउँछु, किन भन्दा यो एउटा महत्त्वपूर्ण कुरा हो, रिपिट भएको जस्तै लाग्छ होला। मैले तर यो जानी जानी नै मलाई थाहा हुँदै हुँदै पनि मैले रिपिट गरेको, यो अवैध निर्माणहरूमा तपाईँले कार्यवाही र कार्य किन गर्नु नभएको, के कारण छ, के कारण छ, के मतलब के कारण चाहिँ छ? अस्ति भर्खरै मात्र त्यो एउटा भवनको जुन चाहिँ त्यो एउटा आदेश आएको छ सर्किट बेन्चकोबाट, त्यसमा के काम गर्नु हुँदैछ त्यो पनि तपाईँले भन्नु भएन। टिका टिप्पणी गर्दिनँ भनेर तपाईँले त्यो क्वेसनलाई इभेड गर्नुभयो, तपाईँ त्यो बाँच्नुभयो त्यहाँबाट। तर यस्तो कुराहरू छ नि त, जनताले यहाँनिर के चाहन्छ? तपाईँ हाम्रो यहाँ सहरको अभिभावक भएपछि कतिवटा नकारात्मक कुराहरू तपाईँले चाहिँ रोकथाम गरिदियो भने त भइगयो नि त। तर त्यो नकारात्मक कुराहरूमा तपाईँ पनि लिप्त भयो, तपाईँ तपाईँको जिम्मेवारीबाट भाग्नुभयो भन्यो भने चाहिँ हाम्रो दार्जिलिङ, हाम्रो प्यारो दार्जिलिङ सहरको चाहिँ यस्तै दुर्गति हुन्छ। जग्गा जग्गा हेर्नुहोस् त, जग्गा जग्गा। अब मैले त्यो नगरपालिकाको रोडको अगाडिको ठिक्कै त्यो कार्यालयको अघिको मात्रै कुरा गरेँ, त्यहाँनिर हो नगरपालिकाले त्यहाँ राम्रो फुटपाथ बनाएको छ, राम्रो तलसम्म आइनकसम्म बनाएको छ, तर साथसाथमै साइडमा बाटो हेर्नुहोस् त, बाटो कतिको जीर्ण अवस्थामा छ, त्योपट्टि पनि त ध्यान दिनु पर्यो। त्यस्तो कुराहरू ध्यान दिनुपर्छ। सासाना कुराहरूले नै ठुलो कुरा बनिदिन्छ। अन्त एकैचोटि तिनवटा बिल्डिङ ठुल्ठुलो बिल्डिङ ठहरायो हो, अनि त्यो बिल्डिङ ठहराएपछि चाहिँ राम्रो काम गर्यो हामीले, हाम्रो टिमले राम्रो काम गर्यो, विकास भनेको यही हो, दार्जिलिङलाई चाहेको यो होइन नि। सासाना कुराहरूलाई ध्यान दिनुपर्छ, यो बेसिक नेसेसिटिज भन्छ नि, यो कुरालाई ध्यान दिनुपर्छ। अनि हेर्नुहोस्, यो भवन, यो जतिवटा तिनवटा जुन चाहिँ निर्माणाधीन भवनहरू छ, सुपर मार्केट्सहरू, यसमा पनि कतिवटा कतिपय कुरा छ तपाईँलाई आज नै मैले भनिदिइरहेको। यहाँ कतिवटा कुरा छ, यो अर्को प्रेस वार्तामा समय आउँदाखेरि अर्को प्रेस वार्तामा म यो कतिवटा कुराहरू राख्नेछु।
अनि यो छनक तपाईँहरूले पाउनुहोस्। अनि यो जुन चाहिँ यो निर्माणाधीन यो बिल्डिङहरू छ, यो बिल्डिङमा पनि तपाईँहरूले सठिक रूपले काम गरिदिनुहोस्। जो जसलाई कस्तो पाराले चाहिँ यहाँनिर सिस्टमेटिकली तपाईँहरूले दोकान बाँड्नु हुँदैछ त्यसमा पनि अहिले पनि समय छ, सठिकसँगले तपाईँले त्यो गल्तीलाई सच्याएर पुनः फेरि एकपल्ट तपाईँहरूले यसको कतिवटा कुराहरू गर्नु छ। त्यसले गर्दाखेरि मैले आज तपाईँहरूलाई छनक मात्रै दिएको, त्यसमा म आज जान चाहदिनँ। समय आउँछ होला, सायद एक हप्ता बाद, सायद एक महिना बाद, तर समय आउँछ। यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अन्तमा यही भन्न चाहन्छु, हेर्नुहोस् जनसाधारणलाई म भन्न चाहन्छु, तपाईँको जे पनि गुनासो छ तपाईँको क्षेत्रमा, तपाईँको गाउँमा, दार्जिलिङ सहरभित्र पानी आएको छैन, रोडको कन्डिसन खराब छ, बत्तीको कतिवटा इस्युजहरू छ, जति पनि यो नगरपालिकासँग सम्बन्धित इस्युजहरू छ, तपाईँले सर्वप्रथम सोझै तपाईँहरूले नगरपालिकालाई भन्नु सक्नुहुन्छ। यदि नगरपालिकाले तपाईँहरूको कुरा सुनेन, तपाईँहरूको कान थापिदिएन भने तपाईँ हामी समक्ष आउनुहोस्, हामी तपाईँको आवाज कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइदिएको हुन्छौँ। अनि त्यो समस्याको समाधान हामी गरिदिन्छौँ। त्यो समस्या तपाईँको आवाज, तपाईँको नसुनिएको आवाज चाहिँ हामी सठिक जग्गामा पुर्याइदिन्छौँ अनि दरिलो पाराले पुर्याइदिन्छौँ। यो म भन्न चाहन्छु कि इण्डियन गोर्खा जनशक्ति फ्रन्ट तपाईँहरूको साथमा छ, जनताको साथमा छ, दार्जिलिङ सहरको साथमा छ, चियाबारीको साथमा छ, सम्पूर्ण पहाडको साथमा चाहिँ इण्डियन गोर्खा जनशक्ति फ्रन्ट छ भन्ने यो सन्देश तपाईँहरूलाई दिँदै म आज यहाँबाट टाढिन चाहन्छु। धन्यवाद।